Hello, welcome to my YouTube channel. सबैजनाले सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने सबैजनाले माया गरेर साथ सपोर्ट गरेर लाइक, कमेन्ट, सेयर, your care सबै गरिदिनु होला। आज पनि फेरि भिडियो खाली भयो होइन, त्यसको लागि सरी भन्न चाहन्छु साथीहरू। सबैजनाले सब्सक्राइब गरिदिनु, किनकि मेरो युट्युब च्यानलमा साथीहरू के भएको होला होइन, 115 भएको थियो अस्ति नै, अहिले हेर्छु 108 छन् कि साथीहरू। किन त्यसरी सब्सक्राइब घट्ने बढ्ने के कारणले हुन्छ भनिदिनु न हजुरहरूलाई आउँछ भने होइन। मलाई त केही आउँदैन। अनि त्यसपछि त के अरे अस्ति हेर्दाखेरि 115 भएको थियो, अनि मैले सबैलाई सब्सक्राइब ब्याक दिएँ। अनि मैले सब्सक्राइब गरेको जतिले सबैले ब्याक दिनुभएको थियो। अनि हिजो बेलुका हेरेको त 81 होइन 108 पो भइरहेको क्या। अनि कति धेरै घटेछ कि सब्सक्राइब। अब सानो सानो युट्युबर भएपछि त अब आश हुन्छ नि त, एउटा सब्सक्राइब बढ्दा नि आहा भन्ने हुन्छ नि त। अनि त्यसपछि त म त हिजो त आमा कस्तो चित्तै दुख्यो, 108 भइदिएको रहेछ युट्युब च्यानलको सब्सक्राइब पनि। अनि कसरी घट्यो होला भन्ने सोच भयो, अनि कसरी घट्यो होला भन्ने सोच भयो होइन। अनि त्यसपछि त अब भिडियो नहालेर हो कि के गरेर हो साथीहरू, यो युट्युब च्यानलमा सब्सक्राइब घट्ने बढ्ने भइराखेको छ मेरो चाहिँ। अनि हजुरहरूले भनिदिनु होला है साथीहरू, मेरो त च्यानल के भयो के भयो, घट्ने बढ्ने घट्ने बढ्ने भइरहेको छ क्या। अनि अस्ति एउटा सिसले भन्नुभएको थियो कि भिडियो नहेरिकन सब्सक्राइब गऱ्यो भने युट्युबले नै अनसब्सक्राइब हानिदिन्छ भनेर भन्नुभएको थियो। अनि त्यसपछि त्यस्तै भयो कि के भयो के भयो मेरो युट्युब च्यानल। अब अस्ति 115 भएको थियो, अहिले हेर्छु त छैन 108। अनि के भयो के भयो युट्युब च्यानल। हजुरहरूलाई आउँछ भने भनिदिनु होला है साथीहरू। अनि अर्को कुरा, मेरो भोइस आएको छ कि छैन, धेरै साथीहरूले चाहिँ धेरै भन्दाले कुनै कुनै साथीहरूले चाहिँ हजुरको राम्रोसँग भोइस आएको छैन सिस भनेर भन्नुहुन्छ होइन। अनि सल्लाह सुझावको लागि हजुरहरूलाई thank you so much भन्न चाहन्छु। आज चाहिँ मेरो भोइस आएको छ कि छैन, किनकि मेरो भोइस नआउनुको कारण चाहिँ म बिस्तारै बोलेर होला कि सायद, किनकि नाइट टाइममा हुन्छ नि त मेरो भिडियो बनाउने। अब दिउँसो बिहानभरि दिनभरि काम हुन्छ होइन। हिजो र आज त काम थिएन, अब त्यत्तिकै काम नभए पनि सुतेर बस्दा बस्दा टाइम गयो हिजो र आज त। अनि अर्को कुरा साथीहरू होइन, अब त्यही नै हो, सानो सानो युट्युबरलाई एउटा सब्सक्राइब बढ्दा खुसी हुने, अब एउटा सब्सक्राइब घट्यो भने दुखी हुने हुँदो रहेछ। अब ठुलो ठुलोलाई पो मतलब हुँदैन त होइन, हामी जस्तो सानो भर्खरै उम्रेको बिरुवाहरूलाई त धेरै उ हुँदो रहेछ नि त। अब सब्सक्राइब अब बढ्यो भने एकदम एउटा सब्सक्राइब एकजनाले सब्सक्राइब गर्दा पनि एकदम के मनैदेखि कस्तो खुसी लाग्ने होइन, ह्याप्पी भएर आउने। अनि त्यसपछि त अब एकजनाले सब्सक्राइब घटाए, एकजनाले अनसब्सक्राइब गरेर एउटा सब्सक्राइब घट्यो भने मन दुखी हुने। र अर्को कुरा साथीहरू, मैले चाहिँ आज होइन छोरीलाई धेरै पिटेँ होइन। के कारणले पिटेँ भन्दाखेरि मेरो चाहिँ होइन, म चाहिँ अब हाउसमा हो नि त काम गर्ने घरमा, अनि त्यसपछि त घरमा काम गर्छु। अनि काम गर्ने घरमा गएर त उसले पुरा होइन चापी लगाएको ठाउँमा पसेर पुरै मेकअप गरेछन्। अनि त्यसपछि त अब भोलि सन्चो हुने हो कि बिरामी हुने हो कि सन्चो नहुने हो कि भन्ने डर लागिरह। अहिले चाहिँ पिर परिरहेको कि रातिको 10 बजे भिडियो बनाइरहेको छु। अनि रिसको झोकमा त्यो ढोकामा लाउने अगालो हुन्छ नि साथीहरू, त्यो अगालोले हाने होइन यहाँ त। अनि त्यसपछि त घाउ भएछन्, पुरै घाउ भएछन् होइन, पुरै यस्तो निलो निलो डामहरू भएछन् के। यस्तो हेर्नु न साथीहरू, यहाँ यस्तो यो अनि सर्पले टोकेको भन्छन्, के को सर्पले टोक्ने, रिसको झोकमा यहाँ हानेको, यहाँ दुख्यो भनेर उछुनै दिन्न कि के भयो के भयो के यस्तो भइरहेछन्। अनि पछाडितिर पनि पुरै निलो निलो डामै हो, यतातिर कि यतातिर त देखाउँदिनँ होइन, यतातिर पुरै निलो डामै हो साथीहरू। रिसको झोकमा बच्चालाई चाहिँ नहान्नु होला है साथीहरू। मेरो त होइन अब भोलि छोरी बिरामी हुने हो कि भन्ने टेन्सन पऱ्यो कि रिसको झोकमा हाने होइन। अनि।
लस्टै चकचक गर्छ कि बच्चा पनि एकदम चकचक गर्ने। अनि त्यसपछि त उसले त चापिलाको कोठाभित्र पसेर चाहिँ पुरै मेकअप गरेछन् होइन, भित्रबाट चुकुल लाएर। अनि म त कहाँ गयो अनि कामको ध्यानमा हुन्छ होइन। अनि एकछिन त म त आमा धन्न फनन्न भएर टाउको रिङ्गाएर धन्न घुमाएन कि। अब सबै जिम्मेवारी आफ्नै टाउको माथि छ, बाउआमाको माया होइन, दुइटैको माया दिएर राख्छु भन्यो, भन्दा भन्दा पनि नसकेपछि होइन रिस उठ्ने। अनि रिस उठेपछि हात छोड्छ साथीहरू, हात छोडेपछि बिरामी भइन्छ, बिरामी भए फेरि आफैलाई दुःख हुने रहेछ। एकदम गाह्रो कि, एकदम गाह्रो बालबच्चा स्याहारेर बालबच्चासँग एक्लो जीवन बिताएर बस्नु चाहिँ एकदम गाह्रो हुने कि। अनि म त के गर्ने साथीहरू, एकदम टेन्सन हुन्छ, टेन्सन। बाबा मम्मीको, मम्मी बाबाको दुइटैको माया दिएर राख्छु भन्यो, सकिँदै नसकिने, एउटा न एउटा बिठाइ गर्ने, अनि पिट्न परिहाल्ने, पिट्न बनाइहाल्ने के, पिट्न पारिहाल्छ। अनि त्यसपछि त अब 9-10 वर्षकी भइसक्यो, कुरा नि बुझ्दैन, खोइ अब दिमागले काम नगरेर हो कि के हो के हो, एकदम म आफै डिप्रेसनमा जाला जस्तो भइसक्यो छोरीको कारणले गर्दाखेरि। न छोरीले भनेको बुझ्छ होइन, न के न के, एकदम डिप्रेसनमा जाला जस्तो म आफै डिप्रेसनमा जान लागिसक्यो छोरीको कारणले गर्दाखेरि चाहिँ। यस्तो भनेको मान्दैन, अर्काको घरमा काम गर्नुपर्छ। अब एकचोटि गल्ती गरेको देखिसकेपछि उनीहरूले गल्ती काम गरे पनि दोष लाउँछन् होइन। अनि उसले गर्दाखेरि राम्रो ठाउँमा काम गर्न जागिर खान पाइएको छैन, किनकि अब राम्रो ठाउँमा जागिर खानको लागि अब बिहान 7 बजे 8 बजे हिँड्न पर्यो, उसलाई बोर्डिङ पठाउन अब भ्याउँदैन, बिहानै उठेर अब लिन जानुपर्छ 3:30 बजे, छुट्टी हुन्न अब बिहानदेखि बेलुकासम्म गर्ने काममा। त्यही भएर घरको काम गरेर अनि पढाउँछु भने उनीहरूले स्कुल फिसहरू तिरेर पढाइदिनु भएको छ कि। अनि त्यसपछि त त्यस्तो गरिदिनु उनीहरूकै घरमा साथीहरू, यस्तो गाह्रो हो, दिमागले काम गर्न छोड्छ। यस्तो चकचके बच्चा कसैको नहोस् र कसैले पनि बच्चालाई रिसको जोकमा नपिट्नु होला साथीहरू। कहिले के हुन्छ कहिले के हुन्छ। मैले पहिला युट्युब च्यानल खोल्नुभन्दा पहिला पनि होइन घाइते पारेर अनि त्यसपछि हस्पिटल लगेर त्यसरी उपचार गर्नुपर्ने बनाएको। आज पनि धन्न टाउकोमा हानेन रिसको जोकमा अगालोले, अनि त्यसपछि टाउकोमा हान्न लागेको थियो। अनि त्यसपछि त नहानेर अनि यता पछाडितिर यता यता हानेको त घाउ चोट लागिहालेछ क्या। के गर्नु साथीहरू, यस्तै हो। अब रिसको झोकमा चाहिँ बच्चाहरूलाई नपिट्नु होला होइन। मेरो त लास्टै चकचक चक गर्ने कि, धेरै चकचक गर्ने, न त कसैले सम्झाइदिन्छ न कसैले बुझाइदिन्छ, जता आफू गयो त्यतै लिएर हिँड्छु भन्यो। अनि त्यसपछि त गएपछि बिठ्याइ गरिदिने, बिठ्याइ गरेपछि यस्तो रिस उठ्छ नि साथीहरू। काम गरेछ अनि काम गरेर थकाइ लागेको हुन्छ, अनि त्यसपछि त त्यही घरमा त्यसरी चकचक गरिदिन्छ। अनि सुन्नुपर्ने त हामीले हो नि त, बच्चाको कारणले अब यस्तो भयो यस्तो गर्यो तेरो बच्चाले उस्तो गर्यो भनेर सुन्ने त बाउआमाले हो नि त। अनि त्यही भएर मैले चाहिँ आज चाहिँ पिटेको छोरीलाई, भोलि चाहिँ हस्पिटल लानुपर्ने भयो त साथीहरू। पुरै पुठौराभरि निलो ढामै छन् यता पुरै यता यता, मैले देखाएन त्यता चाहिँ होइन, किनकि अब ठुली भइसक्यो नि त छोरी, 9-10 वर्षकी भइसकी, बुझ्ने भइसक्यो, तर पनि उसको दिमागले काम नगरेर हो कि खोइ के हो के हो कसो कसो। आजलाई भिडियो यति नै साथीहरू, सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। यति नै है त साथीहरू, बाई बाई।